हप्ताको भल्युम धेरै छ यसपालि भन्नुभएको थियो होइन। मैले हजुरलाई सोध्न खोजेको चाहिँ यो बारम्बार यहाँ रुममा पनि सोधिन्छ, अपरेटर वा खेलाडी वा होइन वा विशेष व्यक्तिलाई चाहिँ त्यो डिम्याट होल्डरको लिस्ट कसले कुन स्टक कति होल्ड गर्नुभएको छ त्यो झिकाउनलाई सम्भव छ कि छैन सर?
त्यो चाहँदाखेरि चाहिँ सम्भव छ, चाहँदाखेरि चाहिँ तर मैले तपाईँ र मैले भनेको कुरो चाहिँ तपाईँले बुझ्नु भएन कि जस्तो लाग्यो।
ए होइन, मैले चाहिँ मेरो क्वेसन छुट्टै हो, हजुरले भन्नुभएको कुरा मैले बुझिसकेँ, अर्कै कन्टेक्समा भन्नुभएको थियो। मैले चाहिँ डेटासँग जोडेर मात्रै हजुरलाई सोधेको।
त्यो खोज्न चाह्यो भने, त्यो खोज्नै चाह्यो भने पोलिसी मेकर नीतिको मान्छेले चाहिँ भेट्छ, हामी व्यक्तिले भन्दा होइन भेट्छन्।
मैले सोधेको क्वेसन चाहिँ यहाँ धेरैचोटि आउँछ क्या।
मैले चाहिँ भन्न खोजेको फेरि त्यसरी किताब धेर छन् भन्न खोजेको होइन, डिम्याट होल्डर मात्रै बढी क्या, डिम्याट होल्डर बढी जसले सामाजिक सञ्जालमा आउँछौँ हामीसँग किताब चाहिँ थोर छ। हेर्नुहोस्, किताब चाहिँ डिम्याटको सङ्ख्या चाहिँ हामीसँग बढी भने मतलब हामी डिम्याटको सङ्ख्या 50जना होला, तर दुईजना नबोली सामाजिक सञ्जाल नबोलीसँग किताब चाहिँ उनीहरूसँग धेर, डिम्याट होल्डर चाहिँ हामीसँग धेर भनेको मतलब हाम्रो आवाज चाहिँ ठुलो, तर रियल काम चाहिँ हामी सानो फेरि रियल काममा होइन। भनेको मतलब अब हेर्ने भए लगभग बच्चाको पनि ठुलै डिम्याट रहेछ नेपालमा। 18 देखि 31%ले चाहिँ हाम्रो बजारको 32% डिम्याट एकाउन्ट होल्ड गरेको छ। तथापि स्टक चाहिँ उहाँहरूसँग अब मैले त थाहा छैन भन्नुपर्छ, मैले यहाँ आएर मलाई त अनुमान चाहिँ छ यति पर्सेन्ट उहाँहरूसँग सेयर छ भनेर, सेयरका किता चाहिँ उहाँहरूसँग थोर छ। तर सामाजिक सञ्जाल चाहिँ के छ भन्दा 95% सामाजिक सञ्जाल चाहिँ उहाँहरू हुनुहुन्छ कि 95%। त्यसकारण बजारमा त्यो ठुलो हो सानो जसले पनि देख्छ र सबलाई बजारमा चाहिँ बुल चाहिएको छ वा सेयर बजारमा कमाउन चाहिएको छ। धेरैचोटि मैले सामाजिक सञ्जालमा आएर उहाँहरूलाई सम्झाउन पनि खोजेँ, सक्यो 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 बजार सक्यो, डुब्यो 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 लेख्नुहुन्छ। यसो सम्झ्यो उहाँहरूसँग किता छैन होला, वा 5 लाखको सेयर हुन्छ 5 लाख बेच्नुभयो वा स्टप लस गर्नुभयो, तल किन्न खोज्नुभयो कि होला जस्तो लाग्छ। तर सामाजिक सञ्जाल र ग्रुप चाहिँ ठुलो छ। अब यसले के इम्प्याक्ट गर्छ भने दुईटा कुरा बुझ्नुपर्छ। हाम्रो बजार हामी मान्छेलाई welcome गर्ने कि उनीहरूलाई चाहिँ आउनलाई मोटिभेट गर्ने कि डिमोटिभेट गर्ने भन्ने कुरा हो। अब रह्यो पैसै नभएको होइन, यदि तपाईँ हामीसँग पैसा हिजो अस्ति सेयर किन्यो, हामीसँग चाहिँ पैसा छैन रिइन्भेस्टमेन्ट गर्नको लागि, फेरि फर्दर इन्भेस्टमेन्ट गर्न भने पैसा त नयाँ आउनुपर्छ। जब पैसा नयाँ आउनुपर्छ भने त नयाँ मान्छे आउनुपर्छ, नयाँ मान्छे र नयाँ पैसा पनि आउनु पर्यो। तपाईँ हामीसँग त पैसा सक्यो सेयर बजारमा किन्दा किन्दा छैन हामीसँग भने त नयाँ मान्छे आउनुपर्छ। नयाँ मान्छे आउन खोज्दैछ भने वा आउन चाहँदैछन् भने तपाईँ चाहिँ हामी के भन्छौँ, सक्यो सक्यो सक्यो, ए राजनीति राजा आयो, सक्यो सक्यो सक्यो, 2 दिन सक्यो, नयाँ मान्छे को सेयर किन्दैन आउँछ कि? यस्तो नेगेटिभ माइन्डसेटलेमा हामी सबै सामाजिक सञ्जालमा रङ्गिएपछि हामीले बजारमा पोजिटिभ जबसम्म छर्न सक्दैनौँ हामीले होइन, घाटा खाएका छौँ होला धेरैजना मान्छेले, मुनाफा आउँछ होला, मुनाफा आउँछ होला, तर नयाँ मान्छे पनि आउनुपर्छ कि, नयाँ मान्छे नयाँ फन्ड आउनुपर्छ बजारमा होइन। हामी पुराना मान्छेको फन्डहरूले चाहिँ फन्डहरू सकियो, अब नयाँ फन्डहरू चाहिँ बजारमा आउनै पर्छ। बजारमा नयाँ फन्ड आउँदैछ, देखिसक्छु म, देखिसकेको छु भनौँ न। अब कस्तो चाहिँ भयो भने पहिल्यै लेखिदिएको थिएँ, तपाईँहरूले नबुझेको हुनसक्छ, फेरि पनि म बुझाउँछु यसलाई। बुल र बेयरको चक्रमा, फेरि बुझ्नुहोस् है, बुल र बेयरको चक्रमा जब बुल जान्छ नि त्यस्तो बेला ठुला ठुलाको मान्छेको हातमा धेरै सेयर हुन्छ। जब बेर जान खोज्छ नि, बेर जाने बेलामा चाहिँ ठुला ठुलाले बेचेर सानाको हातमा सेयर गयो, सेयर छरियो भने चाहिँ बेर जान सक्छ भन्ने सम्झिनु पर्यो। अहिले बजार के भएको थियो, 2260, 1800, 2000 लामो समयसम्म अपरेटर होइन, संस्थागत लगानीकर्ता, बिग इन्भेस्टर, अनसिन पावरले सेयर चाहिँ एकुमुलेट गर्न पाएको थियो। उहाँहरूको एफडीमा राखेको पैसा सबै म्याच्योर भएर निक्लेको थियो होइन। 10-11% को उहाँहरूको एफडी म्याच्योर भएर आज त 5%मा त उहाँहरू पैसा एफडीमा राख्नुहुन्न, 11%, 12%, कुनै कुनै ब्याङ्कमा उहाँहरूले 15%सम्म एफडी खाइदिनु भएको थियो। त्यो एफडीको सबै पैसा म्याच्योर हुने जालसम्म हामी पर्ख्यौँ क्या। उनीहरूको पैसा म्याच्योर भयो हुँदा तलै म्याच्योर भइसकेको थियो पैसा होइन। त्यो पैसा त्यस कारण हामीले 2260 नकटिकन सेयरहरू धेरै त्यस्ता मानिसका समूहहरूलाई छोडिदियौँ हामीले। भनेपछि हामी कोही न कोही घाटा त खाइदियौँ, अनि सेयर चाहिँ फेरि ठुलाको हातमा छोड्दै गयौँ। अहिले हेर्ने भए पर्सेन्ट त मलाई यति नै भन्ने थाहा छैन, तर एउटा बचत र मुद्दतीको पर्सेन्टबाट चाहिँ म अनुमान गर्छु। अहिले मुद्दती खाताको पैसा हिजो अस्ति पोहोर परारसम्म भनौँ न, पोहोर परारसम्म जति थियो, अहिले मुद्दतीको पैसा चाहिँ पर्सेन्ट घट्यो भने बचतको पैसा चाहिँ बढ्यो। भन्नु मतलब मुद्दतीमै पैसा मान्छेले एफडीमा राखेनन्, बचतमा राखे, त्यो पैसा चाहिँ स्टक किन्न थालेका थिए क्या। त्यसकारण सेयर कसले किनिरहेको छ भन्ने हो। अब यसको पनि एउटा फेरि सूत्र हुन्छ, त्यो सूत्र चाहिँ अलिक पढ्नुपर्छ, आधा घन्टा जतिको सूत्र हुन्छ। त्यो सूत्रमा यी कुराहरू देखिपछि यस्तो बजार पनि बेर जान्छ भन्ने मान्छेले क्या हिजो अस्ति आज भोलि होइन, अलिक अस्ति 2-4 दिन घट होला, 2 दिन घट्ने साथ मलाई गाली गरे गरे गर्छन्, खोइ बुढा तिम्रो देख्यौ र भन्छन्। अब होइन, 2 दिनमा त बजार बढेर ठ्याक्क देखिँदैन, तर सेयर त अर्कालाई छोडिदिन्छन्। ठुलाले त कुप्लुक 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 खाएर बसिदिएको छ, हेर्नुहोस् बकुलाले ढुके जस्तो गरेर सेयर टक्क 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 तानिदिएको छ। र सेयर कसले छोड्यौँ भन्दा हामीहरूले नै सेयर छोड्यौँ। हामीले अधिकांशलाई सेयर नछोड्नुहोस् यस्तो बेला भन्ने नै कुनै केही कुरामा भन्ने चाहिँ मैले बुझेको छु। सेवनले दुई चारवटा कुरा नीतिगत रूपमा फेरबदल गर्न पनि आवश्यक छ, यसमा हामी छलफल पनि गरिरहेका छौँ। यो सबैको उद्देश्य भनेको चाहिँ बजार दिगो रूपमा चलोस् र स्टक मार्केट चाहिँ जुवाघर होइन, जुवाघर जस्तो तरिकाले हामीले खेल्नु हुँदैन भन्ने हो। हेर्नुहोस्, जुवा संसारभरि खेल्छन्, तर जुवा खेल्ने कोही पनि मान्छेको समूह पनि छैन, उनीहरूको संस्था पनि हुँदैन होइन। खेलाउने समूह क्यासिनोहरूको समूह चाहिँ छ, उनीहरूको चाहिँ अर्गनाइजेसन छ, ब्रोकरको पनि अर्गनाइजेसन छ र यहाँ लगानीकर्ताको पनि अर्गनाइजेसन छ। सेयर जुवा खेल्नेको त अर्गनाइजेसन हुँदैन, संस्था हुँदैन। हामी धेरै सेयर धनी छौँ, ती सबै सेयर धनीबाट एउटा महासङ्घ बन्यो भने चाहिँ हामी एउटा दुईवटा कुरा चाहिँ पास गर्न सक्थ्यौँ कि अहिले पनि। तर दुईवटा तिनवटा भर्खर लगानीकर्ताको सङ्गठन चाहिँ हामीले भेला पारेर गफ गरिरहेका छौँ, लबिङ गरिरहेका छौँ भनौँ न। एउटा दुईवटा कुरा चाहिँ इम्प्लिमेन्ट गर्न सकिहाल्छ तुरुन्तै, जहाँ अर्थ मन्त्रालय वा राष्ट्र ब्याङ्क वा बजेटमा लेखिराख्नु नपर्ने साना साना कुराहरू छन्, जुन सेवनले हाम्रो माइन्ड जुन नेगेटिभ पार्टमा हाम्रो माइन्ड चलिरहेको छ त्यसलाई पोजिटिभतिर हाम्रो माइन्ड चाहिँ डाइभर्ट गरिदिन सक्छ साना साना कुराले। र हामीलाई साना साना कुराले बायर क्रिएट गर्छ, र साना साना कुराले हाम्रो लगानीकर्तालाई कन्फिडेन्स बिल्डअप गर्छ। कन्फिडेन्स बिल्डअप सँगसँगै बाई पनि बिल्डअप हुन्छ। अहिले म्युचुअल फन्डसँग आफै हेर्नुहोस्, म्युचुअल फन्डसँग भएको पैसा हिजो अस्ति कति एफडीमा थियो खातामा, याद गर्नुहोस्, त्यो एफडी पैसा स्टकमा आइरहेको देख्न सक्छौँ हामी यो 2-3 महिना 3 महिनादेखि नै।
Want to develop your career quickly? Come to Alibaba.com.
त्यसकारण यस्तो संस्थागत लगानीकर्ता, ठुला लगानीकर्ता र एफडीको ब्याज नआएको बेला स्टक त योभन्दा इतिहास अगाडि बढेका थिए र फेरि पनि बढ्छन्।
Search for matches. Identify the right one.
यो तपाईँहरूलाई अवसर दिएको थियो जस्तो मलाई चाहिँ लाग्छ। अब यो कुरा सुनेर चाहिँ तपाईँहरूले सेयर किनिहाल्नुहोस् भन्न खोजेको चाहिँ फेरि होइन। त्यसपछि पनि तपाईँले यो मेरो भनाइलाई याद गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, यसको लजिक बुझ्नुहोस् र आफूले पनि आफ्नो विवेक प्रयोग गरेर किन्नुपर्ने, बेच्नुपर्ने, होल्ड गर्नुपर्ने, यी तिनवटा चिज स्टक मार्केटमा गर्न सकिन्छ। जुनै गर्न पाउनुहुन्छ त्यो तपाईँको अधिकार हो। मेरो कुरा सुनेरै सेयर किन्नु, बेच्नु, होल्ड गर्नु होइन, तपाईँले पनि सिक्नुहोस् भन्दै म बिदा हुन्छु। कोही व्यक्तिगत प्रश्नहरू रहेछन् भने चाहिँ मेरो यो सुभाष चन्द्र भट्टराईको मेरो डिपीभित्र चाहिँ मेरो फेसबुक आइडी छ, त्यहाँ गएर मेसेन्जरमा सोध्नुभयो भने मैले जानेको नलेज चाहिँ तपाईँलाई सेयर गर्छु। अब लामो प्रश्नको कुनै कुनै प्रश्न चाहिँ अति लामो उत्तर हुन्छ, त्यस कारण त्यहाँ म लेख्न सक्दिनँ। छोटा प्रश्नहरूको प्रश्न राख्नु भने चाहिँ मैले लेख्न सक्न सकको चाहिँ म लेख्छु। धन्यवाद। जय लगानीकर्ता, जय पुँजी बजार।
सुभाष सर, एकैछिन, हजुरले आन्सर त दिनुभयो तर मेरो क्वेसन चाहिँ अर्कै थियो क्या सर। आन्सरको लागि त thank you. मैले सोध्न खोजेको कुरा चाहिँ हजुरले जुन डेटाको एक्सेस हुन्छ भन्नुभयो नि, यो चाहिँ मैले फरेन मार्केटमा पनि त्यो हुन्छ, ठुला अपरेटरलाई चाहिँ तपाईँको स्टप लस कहाँ छ थाहा हुन्छ, त्यही भएर तपाईँको स्टप लस हिट हुन्छ भन्ने छ नि त, त्यो डेटा लिकेजतिरबाट सोधे हो क्या। अब त्यही डेटा यहाँको अपरेटरलाई थाहा भइसकेपछि त होइन, कुन चाहिँ स्टक चाहिँ होल्ड गरेको छैन नि त लगानीकर्ताले भनेपछि त्यो खेलाउँछन् होला नि त। त्यो हिसाबले मैले हजुरलाई सोधेको थिएँ। र यहाँ यस्ता क्वेसनहरू धेरै आइरहेको हुन्छन् क्या, नसोचेको स्टक चाहिँ अपरेट भइरहेको हुन्छ नि त। बा त्यो हजुरले भने कि जुन अघि आन्सर भन्नुभयो त्यो डेटा अभाइलेबल भएर चाहिँ भएको हो कि भन्ने मैले हजुर अलिक विशेष होइन मान्छे भएर सोधेको।
अब यस्तो प्रश्नको म डिप्लोमेटिक उत्तर दिन्छु, यो प्रश्नको म डिप्लोमेटिक उत्तर दिन्छु।
हस्
अब स्टक मार्केटमा मैले पनि सबै कुरा सत्य सुनाएको छैन। अब मैले किन सुनाएको छैन भनौँ भने, अब सुनाउनु हो कि होइन तपाईँ आफै भन्नुहोस्। मभन्दा मेरो एउटा आफ्नो भाइ छ, त्यो चाहिँ 10 वर्ष कान्छो हो, मभन्दा 10 वर्ष कान्छो भाइ हो। ऊ 5 वर्षको थियो र घरमा पानी परिरहेको थियो कुनै बेला, ऊ 5 वर्षको थियो, म त्यस बेला 15 वर्षको थिएँ। घरमा पानी परिरहेको बेला त्यो किचकिच गरिरहेको थियो कि आमालाई म कसरी जन्मेँ आमा, म कसरी जन्मेँ आमा, म कसरी जन्मेँ भनेको भने भनेको भने गर्दै थियो। र आमाले हाम्रो घर त्यस बेला चाहिँ टिनको घर थियो, टिनको घरबाट भाँडाकुँडा मल्नलाई चाहिँ त्यो टिनको माथिबाट आएको धारा चाहिँ आरीमा थापेर पानी थापिराख्नु भएको थियो, भाँडा मलिराख्नुहुन्थ्यो। अनि थालबटुका मल्नलाई त्यो थाप्नु भएको रहेछ। त यसरी पानी परेको बेला, असिना जस्तो गडाङगुडुङ परेको बेला झट्ट झरेको यही पानी यस्तै आरीमा परेको थिइस्, फोहोरी थिइस्, अनि तँलाई चाहिँ भित्र सफा गरेर हामीले घरभित्र ल्याइदियौँ। तँलाई चाहिँ भगवान्ले यसरी पानी पर्दा जन्माएको, आफै आएको होस्, आकाशबाट आएको होस् भन्नुभयो। तर म चाहिँ 15 वर्षको थिएँ, मलाई चाहिँ थाहा थियो मेरो भाइ कसरी जन्मियो भनेर। तर मेरो भाइलाई चाहिँ मैले भनिनँ, तँलाई चाहिँ मेरा बाबुआमाले यसो यसो गरे अनि तँ पेटमा आइस् आमाको, अनि तँ जन्मिस् भनेर चाहिँ मैले चाहिँ मेरो भाइलाई भनिनँ। अब त्यो किन त्यहाँ सत्य भनिनँ भने ऊ इम्याचर थियो, सानो थियो। त्यसकारण तपाईँहरू इम्याचर हुनुहुन्छ, धेरै जस्तो सानो हुन्छ, सबै कुरा सत्य भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। मार्केटमा, हाम्रो मार्केटमा केही रफ छ, केही लुपोलहरू छन्। त्यो लुपोलको लागि म त्यति नै भित्रैबाट काम गरेको गरेको छु ती लुपोलहरूलाई टाल्नको लागि, होइन। अब जतिसुकै गाली गरे पनि म यो स्टक मार्केट छोडेर जान सक्दिनँ। यसैबाट म कमाएको मान्छे, यो म त अब
Someone found an eagle trapped in the mud, and he quickly rescued the eagle from the mud.
यसमा त म के भन्नु पर्यो, अब 25 वर्ष बिताएको र योभन्दा अर्को व्यापार आफूले नजानेको, बिजनेस नजानेको, नदेखेको, अन्त पैसा हुन्छ जस्तो नलागेको, यो बजारको रस भिजेको मान्छे भएको हुनाले बजारको दिगो, बजारमा भित्र केही केही लुपोलहरू छन्, खराब पक्षहरू छन्, ती खराब पक्षलाई कसरी निमिटान्न पार्न सकिन्छ भन्ने हिसाबले चाहिँ आफू लबिङ गरिरहेको हुनाले के के कुरा चाहिँ हुन्छ, के के कुरा लिन सकिन्छ, के के कुरा थाहा पाउन सकिन्छ, अब त्यो कसरी थाहा पाइन्छ, अब त्यो कुरा चाहिँ नभन्नु।
The eagle was covered in fine mud and couldn't move at all. A woman who was with him hurriedly took the eagle to a nearby ditch to clean it. After cleaning, they found that the eagle still couldn't move, so the woman quickly took it home. Once home, the woman used a hairdryer to dry its feathers, and since the weather was quite cold, she brought a stove to keep it warm. The little guy was shivering on the bench from the cold, but after warming up, he showed significant improvement and gradually began to regain his strength. Once he had mostly recovered, the woman took him to the hospital for an examination. The examination revealed that his claws were severely injured, so the doctor
यति भन्दै म बिदा हुन्छु। धन्यवाद।